आज मिति 2081 साल माघ महिनाको 4 गते शुक्रबार, जनवरी 17 2025। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल लिएर म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा अझ राम्रो हुनेछ, यसबारेमा म आगामी दिनहरूमा अझ विस्तृत कुरा गर्नेछु र जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ त्यसैबाट प्रारम्भ गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि यहाँहरूले अवश्य कमेन्ट गर्नुहुनेछ। आउनुहोस् अब राशिफलतर्फ प्रवेश गरौँ। त्योभन्दा पूर्व आजको दिनको बारेमा जानौँ। आज माघ कृष्ण चतुर्थी तिथि हो भने सूर्योदय बिहान 6:55 हुँदैछ र सूर्यास्त भरे साँझ 5:32 हुनेछ र चन्द्रमा रहेका छन् आज सिंह राशिमा। आज राशिहरूले के कस्तो फल सङ्केत गर्दैछन् त? प्रारम्भ गरौँ पहिलो राशि मेषबाट। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ अवसरहरू प्राप्त हुनेछन् भने आर्थिक पक्ष सुदृढ हुने देखिएको छ। जिम्मेवारीहरू सजिलै पूरा गर्न सकिनेछ भने निर्णय लिने क्रममा हतार नगर्नुहोला। अरूसँग विचार नगरी ठूला कदम चाल्नु घाटाको कारण बन्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईँको लागि शुभ अङ्क 5 हो भने शुभ रङ्ग रहेको छ रातो। आफ्नो सपनालाई साकार पार्न डरभन्दा ठूलो सपना देख्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मेष राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन पारिवारिक जीवन सुखद रहने देखिएको छ भने प्रियजनहरूसँगको सम्बन्ध अझ सुदृढ बनेर जाने देखिएको छ। स्वास्थ्यमा भने ध्यान दिन आवश्यक देखिएको छ। खानपानमा लापरवाहीले समस्या उत्पन्न गर्न सक्ने खतरा देखिएको छ। तपाईँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ हरियो। धैर्य र निरन्तर प्रयासले कठिन बाटो पनि सहज बनाउँदछ। धीर भएर निरन्तर प्रयास गरिराख्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन बौद्धिक क्षमतामा वृद्धि भएर जाने देखिएको छ भने नयाँ ज्ञान आर्जनमा रुचि बढेर जाने खालको दिन रहेको छ। अनावश्यक विवादबाट भने यहाँ टाढै रहनु नै राम्रो हुनेछ। सानातिना कुरामा नअल्झिएकै यहाँको लागि उत्तम हुनेछ। तपाईँको लागि शुभ अङ्क 3 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। ज्ञानको खोजीले मात्र होइन, सही दिशामा प्रयास गर्नाले मात्र सफलता हात लाग्दछ। सही दिशातर्फ आफूलाई अगाडि बढाउनुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मिथुन राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन सानातिना कामहरू पनि फाइदाजनक बन्न सक्ने देखिएको छ भने नयाँ योजनाहरू अघि बढाउन सकिने खालको दिन रहेको छ। अनावश्यक चिन्ताबाट भने यहाँले बचेकै राम्रो हुनेछ र निराश हुने मनोवृत्ति त्याग्न आवश्यक देखिएको छ। तपाईँको लागि शुभ अङ्क 9 हो भने शुभ रङ्ग रहेको छ सेतो। सकारात्मक सोचले हरेक कठिनाइलाई अवसरमा बदल्न सकिन्छ। सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक स्थितिमा सुधार आउने देखिएको छ भने लगानीका अवसरहरू फस्टाएर जाने देखिएको छ। अत्यधिक आत्मविश्वासले समस्या भने ल्याउन सक्ने खतरा पनि देखिएको छ र विनम्रता अपनाउनु नै यहाँको लागि उत्तम हुनेछ। तपाईँको लागि शुभ अङ्क 1 हो भने शुभ रङ्ग रहेको छ सुनौलो। आफ्नो क्षमतामा विश्वास गर्नु तर नम्रताबाट कहिले पनि विमुख नहुनुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ सिंह राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन काममा प्रगति भएर जाने देखिएको छ भने नयाँ साझेदारी लाभदायक सिद्ध हुने देखिएको छ। स्वास्थ्यप्रति भने लापरवाही नगर्नुहोला। अत्यधिक थकानले कार्यक्षेत्रमा यहाँलाई कठिन हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईँको लागि शुभ अङ्क 6 भने शुभ रङ्ग रहेको छ निलो। शारीरिक र मानसिक स्वास्थ्यलाई समान महत्त्व दिनु सफलता पाउन आवश्यक छ। त्यसो भएको कारणले गर्दा शारीरिक र मानसिक दुवै रूपले स्वस्थ हुने प्रयास गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कन्या राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन मित्रतामा सुधार आउने देखिएको छ भने सामाजिक मान प्रतिष्ठा बढेर जाने देखिएको छ भने खर्च बढ्ने सम्भावना पनि त्यत्तिकै प्रबल रहेको छ। विलासिता र अनावश्यक खरिदबाट बच्नु नै यहाँको लागि उत्तम हुनेछ। तपाईँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ गुलाबी। सन्तुलन र मितव्ययिताले जीवनलाई सरल र सुखमय बनाउँदछ। सन्तुलित भएर मितव्ययद्वारा जीवन सञ्चालन गर्ने प्रयास गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ तुला राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन आत्मविश्वास बढेर जाने देखिएको छ भने नेतृत्व क्षमतामा सुधार आउने खालको दिन रहेको छ। विरोधीले भने तनाव दिन सक्ने खतरा पनि देखिएको छ र सन्तुलित निर्णय लिने प्रयास गर्नुहोला। तपाईँको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ खैरो। साहसले चुनौतीलाई अवसरमा बदल्न सकिन्छ। साहसपूर्वक अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ वृश्चिक राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन यात्रा फलदायी रहने देखिएको छ भने विदेश यात्रा गर्ने सम्भावना पनि रहेको देखिएको छ। भावनामा बहकिनु भने यहाँको लागि उचित नहुन सक्छ। व्यावहारिक दृष्टिकोण अपनाउनु नै यहाँको लागि उत्तम हुनेछ। तपाईँको लागि शुभ अङ्क 4 हो भने शुभ रङ्ग रहेको छ वैजनी। यात्रा मात्र होइन, सही दिशा पनि महत्त्वपूर्ण हुन्छ। सही दिशामा यात्रा गर्ने प्रयास गर्नुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ। धनु राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन व्यापारमा लाभ हुने योग परेको छ भने नयाँ अवसरहरूमा ध्यान केन्द्रित गर्दा राम्रो हुने देखिएको छ। परिवारसँग भने विवाद हुन सक्ने सम्भावना रहेको छ। सहनशीलता अपनाउन नै यहाँको लागि उत्तम हुनेछ। तपाईँको लागि शुभ अङ्क 10 हो भने शुभ रङ्ग रहेको छ कालो। सफलता सहनशीलता र निरन्तरतामा निहित छ। त्यसो भएर सहनशील भएर निरन्तर प्रयास गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मकर राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ अवसरहरू आउने देखिएको छ भने नयाँ सम्बन्धले जीवनमा उत्साह ल्याउने खालको दिन रहेको छ। आत्मविश्वासमा भने कमी हुन सक्ने सम्भावना रहेको छ र आत्मसमीक्षा गर्न आवश्यक छ यहाँको लागि। तपाईँको लागि शुभ अङ्क 11 हो भने शुभ रङ्ग रहेको छ सुन्तला। आत्मसमीक्षा र सुधारले तपाईँलाई अगाडि बढ्न मद्दत गर्दछ। आत्मसमीक्षा गर्दै अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ कुम्भ राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन मित्रहरूबाट सहयोग प्राप्त हुने देखिएको छ भने नयाँ योजनाहरू अघि बढ्ने देखिएको छ। निर्णय लिने क्रममा सतर्क रहनु नै यहाँको लागि उत्तम हुनेछ। आवेगमा कुनै पनि कदम नचाल्नुहोला। तपाईँको लागि शुभ अङ्क 12 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। सपना मात्र होइन, तिनलाई साकार पार्न दृढ सङ्कल्प पनि आवश्यक छ। सङ्कल्प गरेर कार्य सिद्ध गर्न प्रयास गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मीन राशि हुने व्यक्तिहरू आजको दिन। यी त ती राशिले सङ्केत गरेका फलहरू, राशिले जे जस्तो फल सङ्केत गरे तापनि सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ। कृपया आफ्नो राशि भने अवश्य कमेन्ट गर्नुहोला। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुन्छ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा अझ राम्रो हुनेछ, यसबारेमा म आगामी दिनहरूमा अझ विस्तृत कुरा गर्नेछु र जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ त्यसैबाट प्रारम्भ गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि कमेन्ट गर्न कति पनि ढिलाइ गर्नुहुने छैन। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।